हेलो एभ्रिवान, आज हामी कन्स्ट्रक्सनको नेक्स्ट पार्टमा छौँ। आज चाहिँ हामी टूको सी सल्भ गर्दैछौँ। टूको सीमा के छ भन्दाखेरि एबिसिडी क्वाड्रिलेटरल बनाउने भनेको छ, गिभन छ हामीसँग। अब हामीलाई ट्राइङ्गलको नाम दिएको छैन भने चाहिँ हामी एबिसिडी हामी एबीबाटै कमन लिएर बेस लिएर हामी त्यहीँबाट सुरु गर्छौँ हैन। अनि त्यो चाहिँ हामीलाई के के आउँछ त्यहाँबाट सल्भ गर्दै जान्छौँ। राइट ह्यान्ड साइडमा हामी ट्राइङ्गल बनाउँदैछौँ, राइट एङ्गल ट्राइङ्गल, राइट ह्यान्डमा ट्राइङ्गल बनाउँदैछौँ भनेपछि हामीसँग यहाँनिर ए लियौँ हामीले यसलाई। भनेपछि ए लिँदाखेरि हामीसँग के भयो, AB 4.2, AB 4.2, 4.2 arc लिन्छौँ हामी, 4.2 आर्क लियौँ, 4.2 यो बी बन्यो हाम्रो हैन, बी भयो 4.2। अनि त्योपछि हामीसँग बिसी छ, बिसी, बीदेखि सी, अनि बिसी 5.6 छ र सिडी दिएको छ। जस्तै हामी यहाँ नर्मली बिसी नै तानौँ, बिसी 5.6, 5 पोइन्ट एङ्गल देखाएन है, त्यो भएर हामीले एङ्गल बनाएनौँ, नभए एङ्गल बनाउँथ्यौँ पहिला सुरु हामी। बिसी 5.6 भनेपछि 5.6 कहाँ काटिन्छ हामीलाई थाहा छैन, हामीले ठुलै काट्यौँ ल। यो सी, यो सीको लाइन हो भनेर सोचौँ न, बिसी हो। अब सिडी, अब सी नै छैन डी पनि छैन, यो काट्ने कुरै भएन। डिए भनेपछि डिए र बिडी, हामीसँग बीदेखि डीसम्म रहेछ, भनेपछि डिए चाहिँ यहीँ कमन नाम छ नि त, भनेपछि 4.8, 4.8 हामीसँग कहाँ छ भन्दाखेरि यहाँनिर एउटा यो लाइन हामीले ड्र गऱ्यौँ। यो काटेको पोइन्ट होइन है, फेरि यो सी हो, यो लाइन सी हो, यो डी हो, भनेपछि हामी काटेको पोइन्ट होइन, यो डी हो, भनेपछि 4.8 काट्यौँ। बिडी हामीसँग दिएको 6.5, भनेपछि 6.5 भनेपछि बीबाट काटिदियौँ, ठ्याक्क डी आइहाल्छ हो। यो पोइन्ट चाहिँ हो बल्ल हाम्रो, यो पोइन्ट चाहिँ के हो भने डी हो, किनकि एबाट काटेको यो एडी भयो, यहाँबाट काटेको बी भनेपछि एडी आयो, बल्ल एडी आयो। यो लाइन जोइन काट्ने बित्तिकै हाम्रो काटिन्छ भनेर लाग्यौँ भने चाहिँ बिग्रियो फेरि, यो भयो। अब हामीसँग डी आयो, अनि मेट्न पनि मिल्यो नि त हामीले होइन। तर अब फेरि हामीसँग कहाँ आयो अर्को भन्दाखेरि एबी भयो, बिसी भइसक्यो हाम्रो, यो सीको लाइन हो, सिडी, अब सिडी आयो, अब डी आइसक्यो नि त, डी आइसक्यो भने चाहिँ सिडी भन्नु र हाम्रो डिसी भन्नु एउटै हो, 5 सिएम हो, 5 सिएमको आर्क लिन्छ हामी, डी आइसक्यो, डीबाट काटिएको पोइन्ट हाम्रो यो सी भयो, यो काटिएको पोइन्ट हाम्रो के भयो, सी भयो, भनेपछि एबिसी बल्ल यहाँ आयो। अनि हामीसँग अब यो बिचको पोइन्टहरू सबै मेट्न पाइयो कि होइन, होइन जोइन भएर हामीलाई कन्फ्युजिङ जस्तो लागिरहेछ भने हामीले यो मेटिदिन पायौँ अघि नै। अब यो मेट्न पायो नि त, अब हामीले सानो बनाएको भए फेरि नाप फेरि गर्नु पर्थ्यो, भनेपछि यो चाहिँ हामीले यसरी जोइन गर्न पाउँछौँ। भनेपछि अब यो बनिहाल्यो। त्योपछि अब बीदेखि डी हामी डायगोनल तान्छौँ, त्योपछि यो लाइन प्यारलल देखाउँदैछौँ। यो लाइन प्यारलल देखाउँदाखेरि हामीले के गर्छौँ, यो एङ्गल योसँग यहाँनिर, ओहो कम्पास हल्लाउनु भएन है, मेन कम्पास हल्लाउनु भएन, भनेपछि बरु बिस्तारै गरौँ, बिस्तारै होइन। अब हामीसँग के छ भन्दाखेरि आर्क लिन्छौँ हामीले, कम्पास नहल्लाउँ, कम्पास हल्लियो भने कन्स्ट्रक्सन त सकिहाल्यो। जस्तै यहाँनिर राखेर यो आर्क लियौँ, अनि चाहिँ यहाँनिर राखेर यो काट्यौँ, यो काटिएको पोइन्ट र सी जोइन गर्छौँ हामी। यहाँ एङ्गल ठ्याक्क आयो, यो एङ्गल र यो एङ्गल इक्वल देखायौँ, भनेपछि यो र यो प्यारलल भयो। यो पोइन्टको नाम हामीलाई देखाइन, त्यही भएर हामीले यसलाई एम राखिदियौँ, यो अगाडिदेखि एम आइरहेको छ, एम नै राख्यौँ हामीले। भनेपछि हामीसँग डी र एम जोइन गऱ्यौँ भने चाहिँ हामीलाई रिक्वायर्ड चाहिएको क्वाड्रिलेटरलसँग ट्राइङ्गल चाहिँ यो पार्ट हुने भयो है त। अब यो स्याडेड गरेपछि हाम्रो रिक्वायर्ड क्वाड्रिलेटरल र यति सजिलोको लागि हामी 3 मार्क्सलाई हामी यो गर्दैनौँ क्या, ए मलाई आउँदैन, एङ्गल तान्न आउँदैन, हामीले यो गराएकै छैन, हामीले सिकेकै छैन भन्छौँ हामी, त्यस्तो नगरौँ है त। यहाँबाट सिक्दा पनि भइहाल्यो।
चाहिँ हामी यो सजिलैले बन्ने भयो। अब यसमा यति मात्रै गरेर मार्क्स आउने होइन, फेरि यहाँ लेख्नुपर्छ, यहाँ रफ फिगर बनाउनु पऱ्यो। यसको लागि चाहिँ हामी पार्ट वानमा हामीले फुल भिडियो हालेको छौँ, अलि लेन्दी छ त्यो, त्यसलाई चाहिँ एकचोटि सर हेरौँ। अनि त्यसपछि कन्स्ट्रक्सन अर्को कसरी गर्ने रहेछ भनेर यो क्वेसन सल्भ गरौँ। अनि नआइसकेपछि आएर हाम्रो भिडियो हेर्दा पनि भइहाल्यो। हस्, thank you. हामी नेक्स्ट पार्टमा डी गर्छौँ।